अब खबर विस्तारमा। सुर्खेतको पश्चिम क्षेत्रमा पर्ने भेरी नदीमाथि झोलुङ्गे पुल निर्माणका क्रममा नदीमा खसेर दुईजना बेपत्ता भएका छन्। बराहाताल गाउँपालिका 4 कुटा र पञ्चपुरी नगरपालिका 10 चामरी जोड्ने निर्माणाधीन झोलुङ्गे पुलको लट्ठा बाँध्ने क्रममा नदीमा खसेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरी निरीक्षक अजय डाँगीले पूर्वी रुकुमको सिस्ने गाउँपालिका 2 का 24 वर्षीय अनिल घरती र 18 वर्षीय अर्जुन घरती मगर नदीमा खसेर बेपत्ता भएको जानकारी दिनुभयो। डाँगीले उनीहरूको खोजी भइरहेको बताउनु भएको छ। बेपत्ताहरूको खोजीका लागि सशस्त्र प्रहरी बलको 5 जना गोताखोर टोली परिचालन गरिएको उहाँले बताउनुभयो।
कर्णाली सहित देशैभर यसपालि माघ महिनामै आगलागी र वन डढेलोका घटना बढेका छन्। कर्णालीका जुम्ला र हुम्लामा केही दिन अघि भएको आगलागीमा 3 घर जलेर नष्ट भएका छन्। यस्तै सल्यानका साथै जाजरकोटको नलगाड, डोल्पाको जगदुल्लामा वन आगलागी हुँदा वन सम्पदामा क्षति पुगेको छ। सामान्यतया चैत वैशाखमा धेरै हुने डढेलो यस वर्ष माघमै बढेको वन तथा भूसंरक्षण विभागले जनाएको छ। विभागले आज देशका 10 ठाउँ र हिजो एकै दिन 52वटा ठाउँमा डढेलो लागेको जनाएको छ। बितेको एक हप्तामा जाजरकोटको नलगाड, डोल्पाको जगदुल्ला, बझाङको साइपाल लगायतका विभिन्न जिल्लाहरूका जंगलहरूमा ठूलो डढेलोको घटना भएका छन्। विभाग अन्तर्गत वन डढेलो नियन्त्रण कक्षका फरेस्टर प्रकाश मल्लले यसपालि हिउँदे वर्षा कम भएकाले डढेलोको जोखिम उच्च रहेको बताउनुभयो। यस वर्षको हिउँदमा औसत वर्षाको झन्डै 10% मात्रै पानी परेको छ भने करिब पछिल्लो 3 साता पानी पर्न नसकेको उहाँको भनाइ छ। गत वर्ष देशभरका जंगलमा गरी 5000वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको थियो। यस वर्ष सुक्खा अझ बढेकाले डढेलोका घटना बढ्नेतर्फ सचेत हुनुपर्ने डढेलोविद डाक्टर कृष्ण भुजेलले बताउनुभयो। धेरैजसो डढेलोका घटना मानवीय कारण हुने भएकाले डढेलोको जोखिमबारे बुझाएर समस्या कम गर्न सकिने उहाँको सुझाव रहेको छ।
दैलेखको गुराँस गाउँपालिकाका जनप्रतिनिधि र सरोकारवालाहरूले विकास निर्माण र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। गुराँस गाउँपालिकाको आयोजना तथा स्टार इन्नोसेभको सहजीकरणमा पालिकाका विभिन्न वडामा भएको सार्वजनिक सुनवाईका सहभागी वक्ताले यस्तो प्रतिबद्धता जनाएका हुन्। वडा कार्यालयबाट दिइने सेवालाई अझै सहज र प्रभावकारी बनाउने, खानेपानीको समस्या समाधानका लागि एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने, विद्युत नपुगेका टोलहरूमा विद्युत सेवा पुर्याउन पहल गर्ने प्रतिबद्धता वक्ताहरूको रहेको छ। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै लैजाने, कृषि क्षेत्रमा लगानी बढाउने गरी योजना ल्याउने प्रतिबद्धता उनीहरूले गरेका छन्। यसैगरी महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम सञ्चालन गरी पछाडि पारिएका वर्गको सहभागिता हरेक क्षेत्रमा बनाउने प्रतिबद्धता पनि जनाइएको छ। गुराँस गाउँपालिका वडा नम्बर 1 सेप्टीमा गरिएको कार्यक्रमका सहभागी भएका महिला स्वास्थ्य स्वयंसेविकाहरूले जति बेला पनि गाउँमा खटिने स्वास्थ्य स्वयंसेविकाको लागि विशेष कार्यक्रम ल्याउनु पर्ने माग समेत गरेका छन्। स्वास्थ्य स्वयंसेविका टीका खड्काले आफूहरू लामो समयदेखि जनताको आधारभूत स्वास्थ्य सेवाको लागि गाउँ गाउँमा खटिएको बताउँदै आफूहरूका लागि खाजा खर्च समेत सरकारले व्यवस्था गर्न नसकेको गुनासो गर्नुभयो। वडा नम्बर 1 का ज्येष्ठ नागरिक शेरबहादुर सुनारले पनि सामाजिक सुरक्षा भत्ता वडामै ल्याएर वितरण गर्नुपर्ने माग गर्नुभयो। सहभागीको जवाब दिँदै वडा नम्बर 1 का वडा अध्यक्ष धर्मराज रावलले वडाबाट समाधान हुने विषय वडाबाट नै गरिने बताउनु भएको छ। उहाँले अन्य विषयहरू कार्यपालिका बैठकमा उठाएर समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
सार्वजनिक सुनवाईमा सहभागी भएका वडा नम्बर 2 का सहभागीहरूले वडामा बालबालिका सहित भारत जाने प्रवृत्ति रहेकाले ती बालबालिकालाई विद्यालयमा पढ्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। वडा नम्बर 2 का शिक्षक नन्दा शाहीले बेरोजगारी समस्याका कारण अभिभावकहरू भारतमा जाने र उनीहरूसँगै बालबालिका पनि जाने प्रवृत्तिले बालबालिकाको शिक्षामा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। त्यसको जवाफमा वडा नम्बर 2 का वडा अध्यक्ष शेरबहादुर रावलले वडाबाट यो काम गर्न कठिनाइ रहेको भन्दै यस विषयमा आफूले पहल गर्ने बताउनु भएको छ। वडा नम्बर 4 र वडा नम्बर 5 का नागरिकले भने शिक्षामा सुधार र खानेपानीको समस्या समाधान गरिदिन माग गरेका छन्। उनीहरूले वडा नम्बर 5 का केही विद्यालयमा दरबन्दी अनुसार शिक्षक नभएको बताउँदै यसको समाधान तत्काल गर्न स्थानीय दुर्गादेवी सुनारले माग गर्नुभयो। यस्तै सहभागीहरूले खानेपानीको समस्या चरम रहेको भन्दै यतातर्फ वडा र पालिका सरकारले ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ। जवाफमा वडा अध्यक्ष भूपेन्द्र बहादुर चन्दले केही विद्यालयहरूमा शिक्षकको अभावलाई हटाइने प्रतिबद्धता जनाउनु भएको छ। यता वडा नम्बर 4 का सहभागीहरूले भने घर जग्गा दस्तुर घटाउन माग गरेका छन्। उनीहरूले पहिलेभन्दा घर जग्गा दस्तुर दोब्बरले वृद्धि भएको भन्दै यसलाई घटाउन माग गरेका हुन्। सहभागीहरूको जवाफमा वडा नम्बर 4 का वडा अध्यक्ष खड्गबहादुर शाहीले आफूले यस विषयमा बारम्बार कुरा उठाए पनि समाधान हुन नसकेको उल्लेख गर्नुभयो। वडा नम्बर 7 मा भएको सार्वजनिक सुनवाई कार्यक्रमका सहभागीहरूले भने योजनाहरूको कार्यान्वयन समयमा हुनुपर्ने माग गरेका छन्। उनीहरूले विकासमा सबैको सहभागितामा जोड दिएका छन्। जवाफमा वडा अध्यक्ष नन्दबहादुर विशीले आफ्नो पहिलो प्राथमिकता भनेको विकास र समृद्धि भएको भन्दै जनभावना अनुसारको काम गर्न आफू तयार रहेको प्रतिबद्धता जनाउनु भएको छ।
अब बाँकी खबर। सल्यानको दार्मा गाउँपालिका 2 दाल गैरामा दलदल क्षेत्र सुक्दै गएर खेतीयोग्य जमिनमा परिणत हुन थालेको छ। स्थानीय लीलाधर उपाध्यायले झण्डै 10 रोपनी दलदल जमिन अहिले उत्पादनशील खेतमा परिणत भइसकेको बताउनुभयो। पहिले पशु चौपाया डुब्ने र मानिस जान डराउने ठाउँ अहिले खेतीयोग्य जमिन बनेको उहाँको भनाइ छ। स्थानीय शिक्षक दिवाकर शर्माले वातावरणीय परिवर्तन र मानवीय हस्तक्षेपका कारण सिमसार क्षेत्र घट्दै गएको बताउनुभयो। दारमा 2 डाँगी खोलामा पहिले बाह्रै मास पानी जम्ने दलदल भए पनि अहिले पानीको स्रोत घट्दै गएको छ। जलवायु परिवर्तन, सिँचाइ व्यवस्थापन र मानवीय गतिविधिका कारण सिमसार क्षेत्र सुक्दै गएको अनुमान छ। सिमसार क्षेत्र जैविक विविधता संरक्षण, भूमिगत पानी पुनर्भरण र वातावरणीय सन्तुलनका लागि महत्त्वपूर्ण रहेका छन्। जनसङ्ख्या वृद्धिसँगै अव्यवस्थित बसोबास, विकास निर्माण, औद्योगिकरण र अतिक्रमणका कारण सल्यानका सिमसार क्षेत्र सङ्कुचित हुँदै गएका छन्। डिभिजन वन कार्यालय सल्यानका डिभिजनल अधिकृत टेकबहादुर रावलले सिमसार क्षेत्रमा आश्रित चराचुरुङ्गी तथा वन्यजन्तु लोप हुन खतरा बढ्दै गएको बताउनुभयो। सिमसार क्षेत्रहरू कुपिण्डताल, कछुवा दह, शारदा नदी, बङ्गा वनगाड खोला र मर्म खोला जलवायु परिवर्तनको असरले सङ्कुचित हुँदै गएको उहाँको भनाइ छ।
हुम्लाको उत्तरी क्षेत्र लिमी लगायतका उच्च क्षेत्रमा हल्का हिमपात भएको छ। गैरातीदेखि ती क्षेत्रहरूमा हल्का हिमपात भएको हो। नामका गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमी लगायत उच्च स्थानमा हिमपात भइरहेको लिमीका वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। गैरातीबाट हल्का हिमपात हुने क्रम जारी रहेको र जमिनमा हिउँ जम्न सुरु भएको उहाँको भनाइ छ। लिमीमा यस वर्षको यो छैटौँ हिमपात हो। लिमीका तीनवटै गाउँ तिल र जाङका साथै लाप्चा, ताक्सी, नियालु, नारा, यारी, मुचुमा पनि हिमपात भएको छ। हिमपातसँगै चिसो बढेका कारण स्थानीयको जनजीवन प्रभावित बनेको छ। तापक्रम पनि माइनसमा झरेको कारण चिसो बढेको भन्दै उहाँले चिसोका कारण पशुवस्तु पनि गोठभित्र राखिएको बताउनुभयो। जिल्लाका उच्च क्षेत्रमा हिमपात भए पनि सदरमुकाम सिमकोटमा भने यसपटक हल्का पानी मात्र परेको छ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले यसअघि जहिले पनि फागुन महिनासम्म सिधै सधैँ हिउँ पर्ने सदरमुकाम सिमकोट लगायत क्षेत्रमा यसपटक हिउँ नपरेको बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले यो वर्ष प्रदेशका 13 पालिकामा मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रम लागू गर्ने जनाएको छ। कार्यक्रम कार्यान्वयनका लागि 10 करोड बजेट विनियोजन गरिएको र यसबाट यस वर्ष 13वटा पालिकाका 13वटा विद्यालयमा कार्यक्रम कार्यान्वयन गरिने पनि सरकारी भनाइ छ। मन्त्री परिषदको बैठकले मुख्यमन्त्री डिजिटल शिक्षा नमुना विद्यालय कार्यक्रम कार्यविधि 2081 स्वीकृत गरेको हो। सार्वजनिक विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन भन्दै मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रम कार्यान्वयन गर्न लागि सरकारले जनाएको छ। सामाजिक विकास मन्त्रालयको शैक्षिक महाशाखाका प्रमुख सुवर्ण कुमार खड्काले यो वर्ष प्रदेशका 13वटा पालिकामा कार्यक्रम कार्यान्वयन गर्न लागेको जानकारी दिनुभयो। उहाँले प्रदेशका 13वटा पालिकामा पाइलट प्रोजेक्टका रूपमा कार्यक्रम कार्यान्वयन गर्न लागेको भन्दै केही विद्यालय समेत छनौट गरिएको बताउनुभयो। सुर्खेतको लेकबेसी नगरपालिका, दैलेखको आठबीच नगरपालिका, कालीकोटको नरहरिनाथ गाउँपालिका, जुम्लाको कनका सुन्दरी गाउँपालिका, मुगुको मुगुम कारमरङ गाउँपालिका, डोल्पाको ठुलीभेरी नगरपालिका र हुम्लाको अदानचोली गाउँपालिकामा यो कार्यक्रम लागू हुनेछ। यस्तै रुकुम पश्चिमको चौरजहारी नगरपालिका र मुसिकोट नगरपालिकामा, जाजरकोटको छेडाघाट नगरपालिका र शिवालय गाउँपालिका तथा सल्यानको दारमा र कपुरकोट गाउँपालिकामा विद्यालयमा पनि यो कार्यक्रम लागू हुने बताइएको छ। एक विद्यालयलाई 70,000का दरले पालिकामा बजेट पठाएको महाशाखाका प्रमुख खड्काले जानकारी दिनुभयो। सम्बन्धित पालिकाले सम्बन्धित विद्यालयसँग सम्झौता गरेर काम अघि बढाइनेछ।
सुदूरपश्चिम प्रहरीले धनगढी उपमहानगरपालिका 18 एफ गाउँबाट भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कविन्द्र सिंह बोहराले पक्राउ पर्नेमा 2 भारतीय र 1 नेपाली रहेको बताउनुभयो। भारतको नौसर बस्ने 32 वर्षीय रिसायत अली, 40 वर्षीय देशराज राणा र धनगढी 19का 39 वर्षीय गुरुप्रसाद चौधरी भरुवा बन्दुकसहित पक्राउ परेका हुन्। उनीहरूको साथबाट 2 थान भरुवा बन्दुक र 1 थान चक्कु बरामद गरिएको छ। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अब लागौं बाँकी खबरतर्फ। जिल्ला अदालत चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएको छ। सहारा बचत सहकारीको थुन्चेक बहस नसकिएपछि जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा पठाएको हो। उहाँको मुद्दा अहिले हेर्दा हेर्दैमा राखिएको छ। अदालतले लामिछानेलाई भोलि बिहान 10 बजे अदालतमा उपस्थित गराउने गरी जिल्ला प्रहरी कार्यालय चितवनको न्यायिक हिरासतमा पठाएको हो। आज अदालतमा उपस्थित भएका लामिछानेको बयान सकेर थुन्चेक बहस सुरु भएको छ। यसअघि बुटोलमा रहेको सुप्रिम सहकारी संस्थाको मुद्दा रूपन्देही जिल्ला अदालतमा हेर्दा हेर्दै रूपन्देही जिल्ला अदालतमा दर्ता हुँदा माघ 9 गते उनलाई परिवार र वकिलको जिम्मा छाडिएको थियो। परिवारको जिम्मामा छाडिएपछि सरकारी वकिलहरूले असन्तुष्टि समेत जनाएका थिए। त्यसअघि काठमाडौँ जिल्ला अदालतले पनि स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको थुन्चेक जारी रहँदा लामिछानेलाई हिरासतमै पठाएको थियो।
प्रेस सोतारी नेपाल सुर्खेतको अध्यक्षमा मुना हमाल सर्वसम्मत रूपमा चयन हुनुभएको छ। यसैगरी उपाध्यक्षमा खुलामा दिनेश बुढा, उपाध्यक्ष महिलामा चाँदनी कणेल, सचिवमा रजनी योगी चयन हुनुभएको छ। यसैगरी सहसचिव खुलामा कुलेन्द्र शाही कुले, सहसचिवमा समावेशीतर्फ तेजबहादुर रोकाया, कोषाध्यक्षमा नवराज रोकाए चयन भएको निर्वाचन समितिले जनाएको छ। सदस्यहरूमा कल्पना हमाल, नन्द कठायत, चन्द्रबहादुर ओली, विनोद घिमिरे, विक्रम विक, कल्पना ढेङ्गा, अनिता विक, नवराज उपाध्याय रहनु भएको छ।
सुनको भाव आज एकै दिन 2200 रुपियाँले बढेको छ। आज सुनको भाव तोलाको 1,66,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,64,700 रुपियाँमा किनबेच भएको थियो। हिजो सुन तोलामा 1900 रुपियाँले बढेको थियो। पछिल्लो दुई दिनमा सुनको भाव तोलामा 4100 रुपियाँले बढेको छ। यस्तै चाँदीको भाव पनि आज बढेको छ।
केही खेल खबर। धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय T20 क्रिकेटमा समूह ए को वेस्टर्न क्रिकेट झापाले र घोडागोडी 11 सुखडमाथि 1 रनको रोमाञ्चक जित दर्ता गरेको छ। 162 रनको लक्ष्य पछ्याएको घोडागोडी 11ले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 160 रन मात्र बनाउन सक्यो। टोलीका लागि दिनेश रावतले 40 बलमा 64 रनको अर्धशतकीय पारी खेल्नुभयो भने हार भने टार्न सक्नु भएन। यस्तै झापाका अभिषेक कार्कीले भने 3 विकेट लिनुभयो। धनगढीको फाप्ला क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको झापाले 6 विकेट गुमाएर 161 रन बनाएको थियो। देशभरका 8वटा क्लब सहभागी प्रतियोगिताको उपाधि विजेताले 10 लाख र उपविजेता बनेकोले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्।
यसैगरी समूह बीमा रहेको क्रिकेट एक्सलेन्स सेन्टर काठमाडौँले पहिलो जित दर्ता गरेको छ। धनगढी फाप्ला क्रिकेट मैदानमा काठमाडौँले न्यू होराइजन बुटोललाई 6 विकेटले पराजित गर्दै पहिलो जित दर्ता गरेको हो। बुटोलले दिएको 101 रनको लक्ष्य काठमाडौँले 17 ओभर 4 बलमा 4 विकेटको क्षतिमा भेट्टाएको हो।
घरेलु मैदानमा जारी त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार पाँचौं हार बेहोरेको छ। कृतिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 10 विकेटको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 4 बलमा 1 विकेट पनि नगुमाई भेट्टाएको हो। नेदरल्यान्ड्सका स्टेर कालिसले 98 र पेबे मोलकेन बोरोले भने 48 रन बनाउनुभयो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले अलराउन्डर पूजा महतोको अर्धशतकीय पारीमा 20 ओभरमा 4 विकेट गुमाएर 145 रन बनाए पनि जितका लागि भने त्यो पर्याप्त भएन। नेदरल्यान्ड्सका आइरिस जिङलिङले भने 2 विकेट लिनुभयो। यो सँगै नेपाल नेदरल्यान्ड्ससँग पनि 3 तथा थाइल्यान्डसित 2 खेलमा पराजित भएको छ। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने नेदरल्यान्ड्स 5 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। प्रत्येक समान 5 खेल खेलेको नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेको छ।